सबैभन्दा सन्चो सुबिस्ता रहनु, आगे तागेको पुगोस्, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नगरोस्, जसरी पनि सन्चो सुबिस्ता देश परदेश खेलिरहेको छ, सन्चो सुबिस्ता हुनु, शान्ति पाउनु।
देश परदेश अहिलेसम्म खेलिरहेछ, शान्ति होस्, शिरमायालाई भगवान्ले रक्षा गरून् तँलाई, कहिले रोग नलागोस्, शान्ति होस्, भगवान्ले रक्षा गरून्, तिमीहरूको दम्पति खुसियाली बितोस्, मेरो आशीर्वाद शिरमा दिनु,
हामीले मात्रै गर्दाखेरि राम्रो थियो, झन् बुहारी लिएपछि झन् साह्रै होस्। कान्छी बुहारी भयो, आजको दिनसम्म तिमी तिमी भन्छु, भोलिदेखि त म त बुहारीहरूलाई सबैलाई तँ भन्ने चलन छ, रिसाउन पाइँदैन।
आज चाहिँ तिमी
रिसाउने मान्छे मेरा घरमा हुँदैन भनेर मैले पहिलेदेखि भनेको छु, नरिसाउनु, राम्रोसँगले हामीलाई सन्तोक दिएर गरी खाओ।
मेरो त तपाईँ तिमी कसैलाई पनि भन्ने चलन पाउँदैन।
अब परिवार यिनै हुन्, जानेकै छौ चिनेकै छौ, सबैलाई थाहा भइसकेको छ। सन्चो सुबिस्ताबाट गरी खाओ। यो फलानाका छोरा बुहारीले यस्तो राम्रो खोजेर लिएको थियो, यसरी बिहा गरे अरे, यस्तो अरे भन्ने।
कान्छी बुहारी कस्तो लागेन हौ यो त
लागेको छ त।
अब कान्छी बुहारीलाई दिने आशिक यति नै हो।
खै बा यसले दोही नै लाइन चाहिँ
हामीलाई भनेको सन्चो सुबिस्ता रहो, सबैभन्दा यी बुढाबुढी बाबाआमालाई पकाएर खान दिनु पर्यो।
भाँडामा छ, हेरिन छ नि, फ्रिजमा छ, हेरेको भए पो त।
परिवार ठुला परिवारमा परेका छौँ, यो परिवारको रिसास गर्न पाइँदैन। अब यी 16-17 वर्ष बसेको बुहारीहरू छन् अरू, कुनै पनि हामीसँग मुख लाग्न यसो उसो भन्ने कुरो आजसम्म सुनेको छौँ। सबैभन्दा अर्का कुरो नसुनिकन राम्रोसँगले गरी खानु पर्यो। अब छोरो हिँड्छ परदेश, छोरालाई तनाव पनि नहोस्, हामीलाई तनाव पनि नहोस्, खुसीले गरी खानु पर्यो।
खानु खुसी रहनु सदा दिन,
हाँसी खुसी रहनु। तिमीहरूको दुईजनाको जिन्दगी जम्मै एक मुठी पानी ताताएर दिनु, तर हाँसेर दिनु।
आउँदा हाँसेर बोलिदिने।
मान्छे चाहिँ रिसाएर दिने मान्छे मेरामा मन पर्दैन। मैले सबै बुहारीहरूलाई यसरी भनी भनी लिएको हो, माग्न पनि यसरी नै मागेको हो। तिमीहरूको बाबामालाई भने जस्तै भनेर लिएको मैले अरू बुहारी पनि। माइली बुहारीलाई माग्न जाँदाखेरि एउटा बाख्रो बोको दिँदिनँ भन्थे, अहिले गर्नु पर्दैछ, गरी खानु पर्दैछ।
आमा बाबा मेरो त इन्टरनेसनल बेचेर अब त सकियो, मेरो पालो गयो, अब
त्यस्तो हो कुरा।
9 वर्ष भयो भन्दा
मेरो पालो गयो बा, म बुढी भएँ।
गरिसकेपछि नि तैँले सबैले गरिसकेपछि नि अब
9 वर्ष भयो
हजुर 25 पनि त्यही कुरा गर्दै हाँस्नु।
कान्छी बुहारीलाई आशिक धेरै दिएको छ, याद गरेर काम गरेर खाओ।
के भन्नुभयो त
खै यहाँ भयो
त्यही बोका बाख्रा चिन्नु परेर
मेरो त अब काकाको छोरो छ, काकाको छोरो हो मेरो।
खै नानी त पनि
जति नै तिमीहरू बुढाबुढी भए पनि, ठुला ठुला भए पनि यही छोराको आशाले यसरी चारजना अक्षता लगाइदिन पाउन बनाउ भरिसके। अब भने जस्तो चिताएर त ठुलो बिहा गर्न भन्थ्यो नि, अब उता भइदिएन, उता नभएपछि आफ्नो बारेमा भयो।
अब छ गरौँला न बिहा त, राम्रो गरेर
सन्चो सुबिस्ता रहनु पर्यो,
लिनु लिनु।
सन्चो सुबिस्ता होस्।
नातिलाई पनि टिको लगाइदिनु पर्यो।
दुई चार वर्ष पछाडि यसरी नै आशीर्वाद दिने।
अब यसरी दुई चार वर्ष
त्यही त
नाति
पछाडि कसरी मामाले गरी खाएका छन् त्यसरी गरिनस् भने तँलाई म कुटेर ढुट्टो पार्छु अझै, ठेगानै छैन नि।
ओके बेबी।
नातिको पनि लगानी गर्नुपर्छ बिस्तारै।
मेरो लागि पनि राम्रो गरेर गरी खाइदियो, राम्रोसँगले पढ्न गर्न कसरी गर्नु पर्यो, कसरी मामाहरूलाई तल आएर गरेर खाने पारेको छु।
किन मन गर्छस् हौ? अब जिम्मेवारी हो त तेरो पनि भयो, अब आजदेखि सबै त्यही हो, खुसी भएर गरी खानु पर्यो।
सन्चो गरेर खानु त्यस्तै हो।
बुहारीले पनि तनाव दिनु भएन छोरालाई, उसले कुनै दिन भडाङ्ग गर छोरा मान्छे भने हाँसी खुसी रहनु पर्यो, हाँसी खुसी राख्नु पर्यो बुहारीले, त्यस्तो नगरौँ भनेर। छोरी मान्छे हो घरको
जति नै सम्पत्ति भयो भने गरी खानु पर्यो नि।
जति सम्पत्ति भयो नि घरको मिलाउने छोरी मान्छे,
पैसा त किन दिनु पर्छ, छोरीले कमाएर धेरै दिन्छ मलाई। ल धेरै दिनु पर्दैन बाबु।
छोरी मान्छेले गर्नुपर्छ, दुःख पीडा दिनु भएन। देश परदेशमा जान्छ फेरि यहाँ त 2 दिन मात्रै हो, यति अब जिम्मा लायो मलाई, उसको अबको 8-9 दिनमा ऊ हिँड्छ, बस्नुपर्ने सासु ससुरासँग।
ल छोरी
ओइसै नभन न, अहिले मिलेर गर्नुपर्छ तिमी र म।
गर्नु पर्यो नि त उसले,
रोक्छ पनि पो त फेरि यसो गरेर
को
दौड्नु पनि पर्यो नि त।
हुँदैन,
ल को को लागि को को हुनु परेको छैन, केही राम्रो खुसी छौ। अब त्यस्तै गर्नु पर्ने जस्तो आयो त्यस्तै गर्नु पऱ्यो, खुसी
खुसी भएर गर्नुपर्छ।
काका कता जानुभयो?
भएर गरी खाइदियो।
लु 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 काका काकी
आफ्नो जोडी आउनु पर्यो यता, यहाँ
लु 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 काका काका
मिलौँ, मलाई त तिमीहरू हिँडेमा त के
लु यता
थाकेन
को यता, मलाई त के को।
यता लु
ए
काकालाई
लु है काका काकीको पालो है।
लु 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 लु
यी काका काकी हुन्, यी दाजु भाउजू हुन्, यी आफ्ना देवर देउरानी हुन्, सबको चिनिकन आज मामा यिनै हुन्।
कान्छा काका काकी होइन हाम्रो।
त्यही त आज होइन पर्सि छ ठुलो चाहिँ, अब आज भन्ने त यसो आएको बेला त्यही हो।
अक्षता टिप्नु पर्यो नि यहाँ।
भयो भयो भयो।
भाउजू लु पछाडि पुरै खेल्नु है, अलिक उता सर्नु न त है।
काका काकी छन् नि,
यता चाहिँ पर्नु पर्यो।
ल काका नबिर्सी, म उठेर भिडियो गरेँ ल।
धेरै धेरै शुभकामना, तिमीहरूको राम्रोसँग एकदम घरजम होस्, राम्रोसँग गरी भनी खानु।
दाजुहरूको पालो।
हामीलाई चिन्न बिर्स्यौला फेरि मोबाइलमा फोटो खिचेर राखेर भए पनि आफ्ना आफन्त चिन्ने गर्नु। सबै कुराभन्दा तिमीहरूले हात गोडा चलुन्जेल कमाएर दिनु परेन, यी हाम्रा मान्छे हुने भनिदिनु पर्यो सबैका अगाडि।
त्यति नै हो।
त्यति भए तिमीहरूले राम्रो गरी भनी खानु।
ठुलो लहरो छ हाम्रो परिवारै ठुलो।
एउटा अहिले त्यो टिकटकमा कि केमा भाइरल भएको थियो नि, मलाई त्यो
देश परदेश जाँदाखेरि तँलाई रोग कष्ट नलागोस्, एकदम चिताएको सोचेको पुरा होस्, त्यति मात्रै भने है मैले त जानिनँ।
सानो भाइरल हुन्थ्यो भएको थियो।
होइन सबैको थियो पुगेकै पनि छ, दिएको आशीर्वादले भइरहेको छ। होइन यो त यहाँ त कस्तो पापै गरेको
अब साइनो त भोलि लाउँला, अहिले त बुहारी नै भन्नु पर्यो। लु
होइन मान्छे हिजो फर्केको।
साइनो छोडेर यताको साइनोमा पालिन आयो, राम्रोसँग गरी भनी खानु।
पापै पो हो त। अलिअलि त अरूले नि भेटुन् न, कस्तो भित्ता लाग्यो।
अब यस्तै छौँ हामी त, फतार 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 गर्ने बराइलीका बुहारीहरू यस्तै धेरै बोल्नेछौँ, राम्रो बोल्छौँ तर नराम्रो धेरै बोलेर बोल्दैनौँ, राम्रो बोल्नु, सबैजनालाई खुसी राख्नु। कान्छो कान्छी हुनु गाह्रो छ, सबैको चित्त बुझाउनु पर्छ। जेठाज्यू जेठानी काका काकीको मजाले चित्त बुझाएर गरी भनी खानु। भेट हुँदाखेरि राम्रो दाँत देखाउनु भए जति 32वटा है। ल खोइ कारोबार त यतैबाट होला जस्तो छ।
कस्तो हो उता कनि पुगिसक्यो होला नि त।
राम्रै छ, खुसी छ नि। लु यहाँ अब दायाँ बायाँ त लगाइदिएकै छैन नि।
मैले त लगाइदिएँ।
ए मैले त लगाइदिएकै छुइनँ थिएँ, ए एउटा ल्याउनु है।
यता बिर्सिनु होला है, अरू बिर्सिनु यता चाहिँ।
ए
तर टिका लाउने बेला पैसै मात्रै गन्छिन् न त हाम्रो छोरी, पैसा अहिले गर्नुपर्छ ल।
पैसा तपाईँ दिनु ल, टिका नलाइदिनु गर्मी छ।
हामी दुईजना भएर ल अहिले राखी छोरा ल।
अलिकति भयो भने चाहिँ
ए ए प्रतिशा।
ए काकीले हात छोडिहाल्यो।
मार्छन् तपाईँ हो।
यो दिदी बहिनी चाहिँ कमेडी गर्नुहुन्छ कि
राम्रो हुनु, ज्ञानी हुनु, टिकटक राम्रो बनाउनु, बुहारीको घरमा पनि झन्डै तँलाई खेदे, धेरै टिकटक नबनाउनु।
फेरि पर्तिसा खुट्टा खाने भयो नि आज, त्यहाँ कसले बसाउँदैछ
पैसाको कारोबार गर्नु त तिनजनालाई सय छैन भने कान्छासँग सोधौँ न।
पर्तिसा यक्कै झापड लाइन्छु त्यहाँ, मैले के भनेको छु पान हेर पर्तिसा यति दिन्छु म ल, चुप्पो लाएर भने 5वटा पैसा दिन्छु, पैसा बाँड्ने होइन नि फेरि ल।
यहाँ भाग्यमानी हुनु, भाग्यमानी ठुली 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 दुईटा छोरी एकदम ठुलो।
ए हुन्छ हुन्छ।
तपाईँहरू पालो सक्नुभयो त मन
सन्दीपलाई र ऊ नानीलाई
ल ल।
उयो त
गर्मी भयो,
ल है बाबु, आशीर्वाद यस्तै दिउँ हामीले, मिलाएर बुझ, मिलाएर गरी भनी हामी चाहिँ बाहिर निस्क्यौँ।
सन्दीपलाई र नानीलाई। ए नानी।
खोइ
म यति नै बोलेँ।
म यति नै बोलेर यहीँ मैले माइक्रोफोन यतै
ए लु सन्दीपलाई सबै के
मुठै हो कि क्या हो सन्दीप भन्छ र।
पनि भला पनि अब राम्रोसँग गरी भनी खाने, सधैँभरि हाँसिरहेको हेर्न पाइयो।
ऊ यता
ए मरे मरे।
छुट्नु भएन है, पालो चाहिँ मिचिनु भएन।
गरी भनी खानुपर्छ, सधैँभरि हाँसिरहेको हेर्न पाइयोस् है।
पर्तिसा पैसा राख न त्यो मुनि।
कस्तो बिजोग छ हौ, अघि नै म
हजुर।
ए ल है बाबु, हुन्छ आश त अब जति आश त राम्रोसँग गरी भनी खानु, बाबुआमालाई सन्तोक दिनु है, मान्ने गुन्ने हुनु।
पालो आउँदैछ, पालो आउँदैछ,
आउँदैन।
अब सोच त त राख्नु
जेठाको पालो आउँछ, त्यस पछाडि माइलाको पालो आउँछ।
उसलाई खोलिदिनु पर्ने यार, के हुँदैन भने लगाइदेऊ नि त, नमानेर हो क्या, रुएको रुए गरेर।
अब टाङ्गे त हुँदैन नि त। अनि
ल्याऊ बाबा यता।
हजुर
त्यहाँ राख राख।
मम्मीलाई मम्मी मम्मी
लु आयो आयो जेठाको पालो आयो।
बसौँ न एकछिन त, बसौँ।
एउटा फोटो त निस्कियोस् कम्तीमा।
मामा
ल्याउ छोरो पढ्न
र त मैले हिजो नि म
मलाई दिने सबै
ल्याउ।
ल, 5वटा दिन्छु ल। हजुर बुवा यतै दिनु न बुवा। तुलसाई जान जाने ग्यास मारिदिनु। तुलसाई
अलाउँछ नि यिनीहरूले, डिस गर्दैन
अनि खानु दिएर भात।
डिस गर्दै मामुलाई डिस मामु डिस।
तुलसाई ग्यास मारिदिनु न, सानो बनाएको छु। जानु बेबी,
पछाडि चेलीबेटीहरू
जानु बेबी।
यता दिउँ न।
चेलीबेटीलाई हेर्नुपर्छ।
ल म बाहिरै जान्छु यसो।
लु है नानीको।